यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
काठमाडौँमा बालेन शाहको फराकिलो अग्रता कायमै, सिंह स्थापितको मतान्तर 881। कति आयो बालेन शाहको, केशव स्थापित र सिर्जना सिंहको कति आयो मत, यसबारे सम्पूर्ण जानकारी। 726 स्थानीय तहको नतिजा सार्वजनिक। अमेरिकी उपविदेश मन्त्री भ्रमणको संकेत, अमेरिका र चीनको चेपुमा पर्दै नेपाललाई खतरा। एमसीसी पास भए लगतै अमेरिकाले बढायो नेपालमा सक्रियता। जितको सङ्घारमा पुग्दै भरतपुरबाट रेणु दाहाल अन्तत मतान्तर झन्डै 10,000को फरक। विजय सुवेदीको होस उड्ने मतान्तर, अन्तत विजय सुवेदीले दिए अग्रिम हार्दिक बधाई। रेणु दाहाल जितको मुखमा। निर्वाचनको भोलिपल्टै बढेको पेट्रोल ग्यास डिजेलको मूल्य फेरि बढ्यो। पेट्रोल डिजेल र मट्टीतेलमा प्रति लिटर 10 रुपियाँका दरले मूल्यवृद्धि गराइयो। ग्यास 200 रुपियाँ प्रति सिलिन्डर बढाएर 1800 पुर्याइयो। आखिर किन? जहाँ हजारौंको बीचमा केपी शर्मा ओलीको भाषण त्यही नै हार। केपी शर्मा ओलीको दम्भ र अहंकारका कारण देशका ठूला सहर गुमाउनु पर्यो। बुटोल उपमहानगरमा 25 वर्षपछि काङ्ग्रेसको निकै शानदार जित, एमालेलाई धुलो चटायो। र नेकपा एमालेलाई धुलो चटाउँदै यी जिल्लामा राप्रपाले बाजी मार्यो। राजेन्द्र लिङ्गदेनले झापाबाटै बनाए यति ठुलो जनमत। एमाले अध्यक्ष केपी शर्मा ओलीको झापा जिल्लामा समेत राप्रपाले ठोक्यो। राजेन्द्र लिङ्गदेन र बालेन शाहबीच यस्तो सहमति। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्। दर्शक महानुभावहरू, स्थानीय तहको निर्वाचनको मत परिणामबारे हामी निरन्तर रूपमा अपडेट गराएका छौँ। त्योभन्दा ठुलो अपडेट आएको छ। अमेरिकी उपविदेश मन्त्री भ्रमणको सङ्केतले अमेरिका र चीनको चेपुवामा नेपाल पर्ने देखिएको छ। एमसीसी पास भए लगतै अमेरिकाले नेपालमा सक्रियता बढाएको छ। साथै स्थानीय तहको निर्वाचनबाट स्वतन्त्र उम्मेद्वार बालेन शाहको जित सुनिश्चित भएको छ। मात्र अब 61,000 मत गर्न बाँकी छ। उनी 20,000 भन्दा बढी मतले अग्रस्थानमा रहेका छन्। साथै यता भने रेणु दाहाल जितको नजिक पुगेकी छिन्। मात्र अब 20,000 मतगणना गर्न बाँकी छ। 10,000को मतान्तर बनाउँदै उनी अग्रस्थानमा रहेकी छिन् भने उनलाई अग्रिम शुभकामना दिँदै विजय सुवेदीले हार मानिसकेका छन्। कहाँदेखि हेर्दै हुनुहुन्छ, के कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनको नतिजा अन्तिम चरणमा पुगेको छ। निर्वाचन आयोगका अनुसार कुल 753 स्थानीय तहमध्ये हालसम्म 726 तहको अन्तिम नतिजा घोषणा भएको छ। अब 27 स्थानीय तहको नतिजा घोषणा हुन बाँकी रहेको आयोगले जनाएको छ। निर्वाचन आयोगले जेठ 5 गते नै निर्वाचनको मतगणना सक्ने लक्ष्य लिए पनि विभिन्न कारणले गणना लम्बिएको छ। आयोगले 10 गतेभित्र सबै तहको नतिजा सकिसक्न पुनः निर्देशन दिएको छ। 27 स्थानीय तहमध्ये अधिकांशको मतगणनामा अन्तिम चरणमा पुगेको हो। काठमाडौँ र ललितपुर बाहेक भरतपुर, पोखरा र वीरगञ्जको पनि मतगणना अन्तिम चरणमा पुगिसकेको छ। हालसम्मको नतिजा अनुसार सबैभन्दा बढी स्थानीय तह जितेर काङ्ग्रेस पहिलो पार्टी बन्दा नेकपा एमाले दोस्रो र माओवादी केन्द्र तेस्रो बनेको छ। साथै जसपा चौथो बन्दा एकीकृत समाजवादी पार्टी पाँचौं स्थानमा पुगेको छ। दर्शक महानुभाव, त्यसैगरी स्थानीय तहको निर्वाचनमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले जहाँ पुगेर भाषण गरे त्यहाँ महागठबन्धन भई एमाले पराजित भएको छ। नेकपा एमालेका अध्यक्ष पुगेर पार्टी पंक्तिलाई उत्साहित पार्ने र विपक्षलाई पेल्न भाषण गर्दा सबै मिलेर ती ठाउँमा एमालेलाई पराजित गरेका छन्। स्थानीय तहको निर्वाचन एकै दिन 4 देखि 5वटा स्थानमा पुगेर एमाले अध्यक्ष ओलीले भाषण गरेका थिए। उनले भाषण गरेको केही जिल्लाका स्थानीय तहमा नेकपा एमालेको प्रमुख जित्न सकेको छैन। चैत्र 17 गते एमाले अध्यक्ष केपी शर्मा ओली जुम्ला र कालीकोट पुगेका थिए। एमाले अध्यक्ष जुम्ला र कालीकोट पुग्दा ठूलै भिड जम्मा भएको थियो। सायद अरू पार्टीले त्यति धेरै भिड जम्मा गर्न सकेका थिएनन्। तर ती दुवै जिल्लामा नेकपा एमाले एउटा पनि स्थानीय तहमा जित हासिल गर्न सकेन। त्यहाँ काङ्ग्रेस, माओवादी र नेकपा यसले पुरै गठबन्धन गरेर एमालेलाई दोस्रो स्थानमा पछारेको छ। त्यति मात्र होइन, नेकपा एमालेको प्रभाव रहेको बुटोलमा वैशाख 25 गते गएर भाषण गरेका थिए। त्यहाँ गठबन्धन दलका तर्फबाट पनि सभा गरिएको थियो। तर ओलीले एमालेको पकड रहेकै बुटोलमा पुगेर भाषण गरे पनि 25 वर्षपछि नेपाली काङ्ग्रेसका लेखराज पाण्डेले जित हासिल गरेका छन्। उनले 30,249 मत ल्याए भने नेकपा एमालेका बाबुराम भट्टराई 22,000 मत ल्याएर पराजित भएका छन्। त्यहाँ नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलको क्षेत्र समेत हो। यसैगरी रूपन्देहीको सैनामैना नगरपालिका पनि नेपाली काङ्ग्रेसले जित हासिल गरेको छ। बुटोल र सैनामैनामा पनि एमाले विरुद्ध सबै पार्टीको गठबन्धन बनेको थियो। साथै काठमाडौँ, भरतपुर, हेटौडा, बुटवल, दाङ, ललितपुर जस्ता ठूला सहरहरूबाट नेकपा एमाले क्लिन स्वीप भएको छ। ओलीको घमण्ड र अहंकारका कारण नेकपा एमाले पराजित भएको अनुमान गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी चितवनको भरतपुर महानगरको प्रमुखमा सत्ता गठबन्धनबाट नेकपा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहालले अग्रतालाई फराकिलो बनाउँदै लगेकी छिन्। निर्वाचन अधिकृतको कार्यालय चितवनले सार्वजनिक गरेको पछिल्लो परिणाम अनुसार रेणुको नेकपा एमालेका उम्मेद्वार विजय सुवेदी भन्दा 9,872 मतको अग्रता कायम राखेकी छिन्। 1,08,045 मत गणना हुँदा रेणु दाहालले 43,484 मत प्राप्त गरेकी छिन्। सुवेदीले 33,612 मत प्राप्त गरेका छन्। त्यस्तै स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 13,330 मत प्राप्त गर्न सफल भएका छन्। उपप्रमुखमा नेपाली काङ्ग्रेसका चित्रसेन अधिकारी 44,828 मत प्राप्त गर्दा राप्रपाकी हिमला गुरुङले 26,615 मत पाएका छन्। दर्शक महानुभावहरू, चितवनबाट पनि नेकपा एमाले हराउने भएको छ। चितवनको भरतपुरमा रेणु दाहालको अग्रता कायम रहेको छ। विजय सुवेदी भने निकै पछाडि परेका छन्। पहिलो दिन, दोस्रो दिन र तेस्रो दिन भने विजय सुवेदी केही मतले अग्रस्थानमा थिए भने अहिले पछिल्लो समयमा रेणु दाहाल भन्दा झन्डै 10,000 मतान्तरले पछाडि परेका छन् र नेकपा एमालेको हार सुनिश्चित भएको छ। दर्शक महानुभाव, त्यसैगरी यता भने काठमाडौँमा बालेन शाहले एकलौटी रूपमा तहल्का मचाएका छन्। काठमाडौँ महानगरपालिकाको मेयर पदमा स्वतन्त्र उम्मेदवारी दिएका बालेन्द्र शाह बालेनले 43,850 मतसहित अग्रता फराकिलो बनाएका छन्। दोस्रो स्थानमा रहेकी नेपाली काङ्ग्रेसकी उम्मेद्वार सिर्जना सिंहले 25,944 मत पाउँदा नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले 25,059 मत मात्र प्राप्त गरेका छन्। सिर्जना केशव स्थापित भन्दा 885 मत अन्तरले अगाडि पुगेकी छिन्। अन्तत केशव स्थापित तेस्रो हुने भएका छन्। तर सिर्जनालाई बालेन शाहले भने 17,906 मत अन्तरले पछाडि पारेका छन्। केशवभन्दा बालेन 18,791 मत अन्तरले अगाडि छन्। काठमाडौँ महानगरपालिकामा अब गन्न बाँकी मत 62,479 मात्रै छ। वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनमा काठमाडौँमा 1,90,984 मत खसेको थियो। अन्तत बालेन शाहको जित सुनिश्चित भएको छ। अब पाउने मतबाट पनि बालेन शाहलाई भेटाउन सक्ने सिर्जना सिंहको हुबी छैन। अन्तत बालेन शाहको जित हुने निश्चित भएपछि काठमाडौँमा उत्सव मनाउन र विजय जुलुस मनाउन सुरु गरिएको छ। बालेन शाह हाई हाई राजनीतिक दल अन्तत बाई बाई भनेर समेत जुलुस नारा लगाउन थालिएको छ। दर्शक महानुभावहरू, बालेन शाहले के काठमाडौँमा राम्रो काम गर्लान् त? त्यो त आगामी दिनमा पक्कै पनि थाहा हुनेछ। तर कमेन्ट बक्समा बालेन शाहको सपोर्टर हुनुहुन्छ भने बालेन शाह लेखेर कमेन्ट गर्नुहोस्। यदि होइन होइन भन्नुहुन्छ भने नो बालेन शाह भनेर लेख्नुहोस्। दर्शक महानुभाव, त्यसैगरी स्थानीय तह सदस्य निर्वाचन 2079 अन्तर्गत जारी मतगणनामा पोखरा महानगरपालिकाको प्रमुखमा सत्ता गठबन्धन र उपप्रमुखमा नेकपा एमालेका उम्मेद्वारले अग्रता लिएका छन्। हालसम्म 1,19,319 मतगणना हुँदा गठबन्धनबाट प्रमुख पदका उम्मेद्वार नेकपा एकीकृत समाजवादीका धनराज आचार्यले 47,992 मत प्राप्त गरेका छन्। त्यसैगरी नेकपा एमालेका प्रमुख पदका उम्मेद्वार कृष्ण बहादुर थापाले 44,139 मत प्राप्त गरेका छन्। गठबन्धनका आचार्यले 3,853 मतान्तरसहित अग्रता हासिल गरेका छन्। उपप्रमुखमा नेकपा एमालेकी मन्जुदेवी गुरुङ 50,260 मतसहित अगाडि छिन् भने गठबन्धनबाट नेपाली काङ्ग्रेसका उम्मेद्वार कपिला राणा भाट 47,470 मतसहित उनलाई पछ्याइरहेका छन्।